हेलो एन्ड नमस्ते साथीहरू, आइसिसी वर्ल्ड कप 2024 चाहिँ जुन 1 देखि सुरु भइरहेको छ। अमेरिका र वेस्ट इन्डिजमा सुरु भइरहेको आइसिसी वर्ल्ड कप 2024 चाहिँ नेपालको कुनै पनि च्यानलहरूमा चाहिँ अफिसियल रूपमा चाहिँ ब्रोडकास्ट हुँदैन साथीहरू। र हामीले नेपालमा छौँ भने आइसिसी वर्ल्ड कप 2024 चाहिँ कसरी हेर्न सकिन्छ भन्ने एउटा भिडियो चाहिँ मैले मेरो युट्युब च्यानलमा राखेको थिएँ र त्यो भिडियो हेरिसकेपछि धेरै साथीहरूलाई कन्फ्युजन भएको छ र कमेन्ट पनि गर्नुभएको छ, मेरोमा चलेन, मेरोमा चाहिँ विभिन्न समस्या देखाउँछ, मैले लगइनै गर्न सकेन भनेर कमेन्ट गर्नुभएको छ साथीहरू। र आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ अझै धेरै डिटेलमा चाहिँ कसरी नेपालबाटै लगइन गर्ने icc.tv को साइट र त्यसैगरी आइसिसी T20 world कपको अफिसियल एप्लिकेसन्सबाट चाहिँ हामीले नेपालमै बसेर फ्रीमा वर्ल्ड कप कसरी हेर्न सकिन्छ, कसरी लगइन गर्ने र लाइभै गरेर सम्पूर्ण प्रोसेसहरू चाहिँ देखाउनेछु साथीहरू। अहिले पनि ओमन र केन्याको चाहिँ म्याच चलिरहेको छ साथीहरू र यो म्याच चाहिँ म तपाईहरुलाई लाइभमै मेरो मोबाइलकै डिस्प्लेमा कसरी हेर्न सकिन्छ भनेर सम्पूर्ण प्रोसेस गरेर हेरेर पनि देखाउनेछु। कपिराइट पोलिसीको कारणले धेरै लामो समय नदेखाए पनि तपाईहरुले सजिलैसँग त्यो प्रोसेस एप्लाई गरेर चाहिँ आफ्नो मोबाइलकै थ्रुबाट चाहिँ T20 world cup 2024 को लाइभ म्याचहरू चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। र यो भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईले चाहिँ अन्य कुनै पनि भिडियोहरू चाहिँ वर्ल्ड कप हेर्नको लागि हेर्नुपर्ने छैन साथीहरू। सजिलैसँगले फ्रीमा तपाईले अफिसियल रूपमा चाहिँ आइसिसी T20 world cup चाहिँ हेर्न सक्नुहुनेछ। भिडियोलाई एक लाइक गरिदिनुहोस् र तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनहरूमा यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू चाहिँ मेरो युट्युब च्यानलमा म राखिरहनेछु साथीहरू। तपाईलाई एकदमै जीवनयापनका लागि चाहिँ हेल्पफुल हुनेछ। अझै पनि तपाईले यो भिडियो हेरिसकेर कुनै समस्या आएर आइसिसी वर्ल्ड कप 2024 चाहिँ हेर्न सक्नु भएन भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। कुनै अन्य समस्याहरू आयो भने पनि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र मलाई फेसबुकमा पनि अफिसियल रूपमा तपाईले म्यासेज गर्न सक्नुहुनेछ साथीहरू। र म्यासेज गर्नुभयो भने तपाईको म्यासेजको म इन्स्टन्ट रिप्लाई दिने कोसिस गर्नेछु र तपाईले सजिलैसँगले वर्ल्ड कप चाहिँ हेर्न सक्नुहुनेछ। आइसिसी वर्ल्ड कप 2024 फ्रीमै मोबाइलमा हेर्नका लागि म मेरो मोबाइलको डिस्प्लेमा सम्पूर्ण प्रोसेस गर्न गइरहेको छु साथीहरू। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो सुरु गरौँ।
नेपालबाट फ्रीमा आफ्नो मोबाइलबाट सजिलैसँगले T20 world cup 2024 हेर्नको लागि तपाईँ आफ्नो मोबाइलमा भएका कुनै पनि ब्राउजरहरू ओपन गर्नुहोला साथीहरू। म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु र म यहाँनिर गुगल ओपन गरेर देखाउन गइरहेको छु। अब तपाईँले गुगलमा सर्च गर्नुपर्ने हुन्छ, icc.tv भनेर सर्च गर्नुहोला साथीहरू। यसरी icc.tv भनेर सर्च गरिसकेपछि एउटा वेबसाइट खोल्न जानेछ। यो चाहिँ आइसिसीको अफिसियल वेबसाइट हो। यसमा पनि सजिलैसँगले हामीले T20 world कपका सबै म्याचहरूको चाहिँ लाइभ हेर्न सकिन्छ। यहाँ अहिले पनि लाइभ म्याच चलिरहेको छ। आज चाहिँ म भिडियो त कहीँ पनि क्रोप नगरिकन तपाईहरुलाई पुरा देखाउनेछु। अहिले यहाँ नमिबिया र ओमनको म्याच चलिरहेको छ साथीहरू। 4 ओभरको म्याच चल्दा 19 रन ल्याएर 3 विकेट गइसकेको छ नमिबियाको। अब तपाईलाई म यहाँनिर देखाउन गइरहेको छु यो लाइभ चाहिँ हामीले कसरी हेर्ने भनेर। यहाँ तलतिर वाच लाइभ भन्ने अप्सन रहेको छ र वाच लाइभ भन्ने अप्सनमा तपाईले क्लिक गर्नुहोला साथीहरू। र यसरी क्लिक गरिसकेपछि त्यस प्रकारले चाहिँ यो वेबसाइट खोल्न जानेछ। यहाँनिर देखाइन्छ login or create your account। तपाईले यहाँबाट लाइभ हेर्नको लागि चाहिँ एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। तलतिर तपाईले स्क्रोल डाउन गर्नुहोला। यहाँनिर तपाईलाई साइन इन गरिने दुईवटा अप्सन दिएको छ। एउटा भयो फेसबुकबाट पनि तपाईले सजिलैसँगले यसलाई साइन इन गर्न सक्नुहुनेछ र अर्को गुगलबाट पनि साइन इन गर्ने अप्सन दिएको छ। र यदि तपाईसँग गुगल फेसबुक दुइटैबाट चलेन भने है तपाईले गुगलबाट यहाँ गुगलमा थिचेर सजिलैसँगले गर्न सक्नुहुनेछ साथीहरू। र त्यो गुगल थिचेर पनि चलेन भने तपाईले यहाँ साइन अप भन्ने अप्सन रहेको छ र साइन अपमा क्लिक गर्नुहोला। यसरी साइन अपमा क्लिक गरिसकेपछि तपाईले यहाँ एउटा नयाँ एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ सबैभन्दा पहिले। अब तपाईले यहाँनिर आफ्नो नाम राख्नुहोला साथीहरू, फर्स्ट नेम, त्यसै गरी लास्ट नेम र इमेल भेरिफाइड गर्नुपर्ने हुन्छ। अनि कन्ट्री र पासकोड राखेर अर्को एउटा पासकोड पनि राखेर कन्फर्म गरिदिनु होला साथीहरू। हो यो सम्पूर्ण प्रोसेस म तपाईलाई गरेर देखाउनेछु। जस्तै मेरो नाम राख्नेछु, यो फर्स्ट नेम भयो साथीहरू। यस पछाडि यहाँनिर तपाईले जेसुकै पनि राख्न सक्नुहुन्छ। मैले मेरो नाम यहाँनिर राखिसकेको छु। यस पछाडि तपाईले कुनै एउटा इमेल एड्रेस राखिदिनु होला। अहिलेलाई मैले मेरो इमेल एड्रेस राखिदिएँ, मेरो आफ्नो अफिसियल इमेल एड्रेस। अब तपाईले यसरी आफ्नो जिमेल राखिसकेपछि तलतिर सेन्ड the verifications code भन्ने अप्सनमा क्लिक गर्नुहोला साथीहरू। र यसरी तपाईको जिमेल खोल्नुहोला। जिमेलमा तपाईको भेरिफाइड आइसकेको हुन्छ र त्यो भेरिफाइड नम्बरलाई चाहिँ यहाँनिर राख्नुहोला। म मेरो जिमेल चेक गर्न गइरहेको छु। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ Microsoft on the behalf of ICC भनेर यहाँ आइसिसीले एउटा कोड पनि पठाइसकेको छ 437254 नम्बरको। अब म यो कोड यहाँनिर चाहिँ राख्न गइरहेको छु। यो कोड यसरी तपाईले पनि राख्नुहोला र यस पछाडि भेरिफाइड कोड भइसकेको छ र यस पछाडि तपाईले कन्ट्री चुज गर्नुपर्ने हुन्छ साथीहरू। अब तपाईले यहाँनिर कन्ट्री चुज गर्नुहोला नेपाल।
तपाईँ जुनसुकै कन्ट्रीबाट हेर्नुहुँदैछ तपाईँले चुज गर्न सक्नुहुन्छ है। यहाँ दिएका अप्सन्सहरू चाहिँ कुनै साथीहरूले चाहिँ मेरो विदेशमा कसरी हेर्ने भनेर कमेन्ट गर्नुभएको छ साथीहरू। र विदेशमा चाहिँ तपाईँले आफ्नो जुन कन्ट्रीमा हुनुहुन्छ, यहाँ साउदी अरबमा हुनुहुन्छ भने साउदी अरब चुज गर्नुहोला। त्यसै गरी अन्य जुन कन्ट्रीमा हुनुहुन्छ, पोर्चुगल, पोल्यान्ड, अन्य लगायतका जुनसुकै कन्ट्रीबाट पनि तपाईँले सजिलैसँगले यो लाइभलाई चाहिँ यही थ्रुबाट चाहिँ मोबाइल एप्लिकेसन्सको थ्रु र icc.tv को वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। अब कुनै एउटा पासवर्ड राख्नुहोला। अब तपाईँले तलतिर रहेको छ I consent to ICC भनेर यो दुईवटै टर्म्स एन्ड कन्डिसन्सहरूलाई चाहिँ तपाईँले एसेस गरिदिनु होला, अर्थात् एस गरिदिनु होला। यस पछाडि क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला साथीहरू। मैले चाहिँ अलरेडी यो आइडी बनाइसकेको कारणले गर्दाखेरि एक्जिट भनिरहेको छ। यही प्रोसेसबाट तपाईँले सजिलैसँगले बनाउन सक्नुहुन्छ साथीहरू, तपाईँहरूको जानकारीका लागि हो यो। अब यस पछाडि तपाईँले क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब मैले यसरी क्रिएट एकाउन्ट गर्दाखेरि मैले अलरेडी नै एकाउन्ट चाहिँ क्रिएट गरिसकेको कारणले गर्दाखेरि यहाँ एकाउन्ट चाहिँ मानिरहेको छैन। यसरी तपाईँले सजिलैसँगले यसलाई लगइन गर्नुहोला र लगइन गरिसकेपछि तपाईँले फेरि गएर आइसिसीको लाइभ चाहिँ तपाईँको यहाँ ओपन हुन जानेछ साथीहरू। अब तपाईँलाई म आइसिसी T20 world कपको अफिसियल एप्लिकेसन्सबाट कसरी चाहिँ आइसिसी वर्ल्ड कप 2024 का सम्पूर्ण लाइभ म्याच हेर्ने भनेर सम्पूर्ण प्रोसेस गरेर देखाउन गइरहेको छु साथीहरू। धेरै साथीहरूले कन्फ्युजन भएर चलेन खुलेन भनेर कमेन्ट गर्नुभएको छ। यो भिडियो पुरा हेरिसकेपछि तपाईँले सजिलैसँगले यसमा एसेस गर्न सक्नुहुन्छ साथीहरू। यहाँनिर मैले ओपन गरिसकेको छु। थोरै समय यहाँनिर चाहिँ लाग्छ है यो पुरा खोल्नको लागि। मैले आज भिडियो कहीँ पनि स्किप गरेको छैन, पुरै जानकारी चाहिँ तपाईँलाई डिटेलमा दिउँ भनेर। धेरै साथीहरूले स्किप गर्दा भिडियो लामो हुन्छ भनेर मैले कट गर्दाखेरि चाहिँ कन्फ्युजन हुनुभएको छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नमिबिया र ओमनको म्याच लाइभ चलिरहेको छ। म यसलाई प्ले गरेर पनि देखाउने छु साथीहरू। यसरी मैले यहाँ लाइभ म्याच चाहिँ प्ले गरेँ। थोरै समय चाहिँ यो सर्चिङ हुनलाई लाग्नेछ साथीहरू। अब तपाईँले यहाँ सजिलैसँगले देख्न सक्नुहुन्छ यो प्ले हुन गइरहेको छ। चलेन वा रोकिन्छ भनेर साथीहरूले कमेन्ट गर्नुभएको छ साथीहरू। चल्ने रोकिने त्यस्तो केही पनि समस्या हुँदैन, तपाईँको नेटको कारणले हो। अब तपाईँले यहाँ सजिलैसँगले चाहिँ लाइभ म्याच चलेको देख्न सक्नुहुन्छ।
Third अम्पायरको बारेमा we have a very interview. We will listen now the very turns.
6.3 ओभरमा चाहिँ 37 run ल्याइसकेको छ ओमनले र 4 विकेट चाहिँ गइसकेको छ है त। अब तपाईँले यो लाइभ म्याच यसरी सजिलैसँगले यसको थ्रुबाट पनि, कपिराइट पोलिसीको कारणले गर्दाखेरि मैले यो लाइभ म्याच धेरै समय नदेखाए पनि साथीहरू। अब यहाँ मेरो चाहिँ आइडी छ, यो माथितिर मेन भन्ने अप्सन छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो मेरो आइडी हो। युजर एकाउन्टमा गएँ र यस पछाडि म यसलाई लगआउट गरिदिनेछु साथीहरू। अब यसरी तपाईँले लगआउट गरिसकेपछि एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अब फेरि म यो वाच लाइभ भन्ने अप्सनमा क्लिक गर्नेछु। अब यहाँनिर तपाईँलाई login or create your account भन्ने अप्सन चाहिँ आउनेछ साथीहरू। अघि नै मैले एकाउन्ट क्रिएट गरिसकेको कारणले गर्दा icc.tv को वेबसाइटमा चाहिँ नदेखाएको हो। मैले तपाईँलाई साइन अप हुने तरिकाको बारेमा जानकारी दिउँ भनेर हो। अब तपाईँले यहाँनिर यहाँ पनि फेसबुक र गुगलबाट सजिलैसँगले लगइन गर्न सक्नुहुनेछ। म तपाईँलाई यहाँनिर फेसबुक र गुगलबाट नभइकन नयाँ एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भनेर जानकारी दिनेछु साथीहरू। नयाँ एकाउन्ट क्रिएट गर्नुभयो भने चाहिँ तपाईँलाई सधैँभरिको लागि चाहिँ काम गर्नेछ। त्यसैले साइन अप भन्ने अप्सनमा जानुहोला र साइन अप भन्ने अप्सनमा गएर तपाईँले कुनै एउटा नाम राख्न सक्नुहुनेछ। जस्तै मैले मेरो अलरेडी नै यहाँ नाम राखिसकेको र एकाउन्ट बनाइसकेको कारणले गर्दाखेरि त्यही एकाउन्ट राखेको छु साथीहरू। अब तपाईँले यहाँनिर मैले अलरेडी नै एकाउन्ट क्रिएट गरिसकेको थिएँ, त्यसैले अघि मैले तपाईँलाई एकाउन्ट क्रिएट गर्ने तरिकाको बारेमा पनि जानकारी दिइसकेको छु। मैले यहाँनिर चाहिँ नयाँ साइन अप गर्ने अप्सन चाहिँ तपाईँलाई अघि सिकाइसकेको छु। अब म लगइन गर्नेछु है त। यसरी तपाईँले यो एप्लिकेसनमा नयाँ हुनुहुन्छ भने पनि साइन अप गर्न सक्नुहुनेछ, जुन अघि बताएकै प्रोसेस रहेको छ साथीहरू। अब मेरो चाहिँ अलरेडी नै एकाउन्ट मैले क्रिएट गरिसकेको कारणले गर्दाखेरि म फेरि यहाँनिर चाहिँ इमेल राखेर सजिलैसँगले लगइन गर्न गइरहेको छु। अब यहाँनिर मैले यसरी लगइन गर्न गइरहेको छु। अब यहाँ लगइन गरेँ साथीहरू र लगइन गरिसकेपछि चाहिँ मैले यो सजिलैसँगले यो लाइभ म्याच चाहिँ हेर्न सक्छु साथीहरू। यसरी तपाईँले यी सम्पूर्ण प्रोसेसहरू गरेर आइसिसी वर्ल्ड कप 2024 का सम्पूर्ण लाइभ म्याच चाहिँ आइसिसी T20 world कपको अफिसियल वेबसाइट, त्यसै गरी आइसिसी T20 world cup 2024 को चाहिँ अफिसियल एप्लिकेसन्सबाट सजिलैसँगले हेर्न सक्नुहुनेछ साथीहरू, त्यो पनि बिल्कुल फ्रीमा। यो भिडियोमा यति नै। मलाई लाग्छ तपाईँहरूले सम्पूर्णले चाहिँ डिटेलमा यो सम्पूर्ण जानकारी चाहिँ हासिल गर्नुभयो होला र अब तपाईँहरू सबैले यसै गरी मैले यहाँ भिडियोमा भने जस्तै सम्पूर्ण स्टेपहरू फलो गर्नुभयो भने चाहिँ सजिलैसँगले लाइभ म्याच हेर्न सक्नुहुनेछ। अन्य केही समस्या आयो भने मलाई कमेन्ट गर्नुहोला र मेरो फेसबुकमा पनि तपाईँले मेसेज गर्न सक्नुहुनेछ। मेरो फेसबुकको लिङ्क चाहिँ युट्युबमा रहेको छ है त साथीहरू, तपाईँले त्यहाँबाट सजिलैसँगले गर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। Have a nice day.